पिटेकै छैन भन्छ, पिटेकै छैन। अब एउटा त खिचेर राख्नु पर्यो नि त यसलाई देखाउनलाई त। अनि त्यसपछि सुन, तँलाई पनि यसरी निलडाम जुन तैँले कमेन्ट गरेछ नि संस्कार नभएकी आइमाई भनेर, त जस्तो कमेन्ट गर्नेलाई चाहिँ सुन होइन, तँलाई नि यसरी निलडाम गर्ने गरी कुट्ने, उठेदेखि रातभरि दिउँसभरि रक्सी खाने, श्रीमान परेको भए चाहिँ तँलाई नि तेरो बाबुआमाले सोमत नसिकाएर यसरी बोलेको, म जस्तो बोल्न आउँथिस् भने मैले पनि त्यही बुझ्ने होइन। त बिहा भएकी होस् कि नभएकी होस्, तँलाई चाहिँ यस्तो नपरोस् है, फेरि नपरोस्। तर मेरो भगवान्ले चाह्यो भने तँलाई परोस्, मैले चाहिँ तँलाई चाहन्न होइन। त्यही भएर विचार गरेर बोल, तँभन्दा म धेरै स्ट्रङ छु, तँभन्दा म धेरै एबल छु होइन। सो त्यो भन्न चाहन्छु। अनि अर्को कुरा सुन, जसले चाहिँ मेरो छोरीलाई त्यसलाई नदिनु भनेको छस् नि है, लगेर के गर्छ भनेको क्या, रक्सी गाँजा धतुरो सुँग्दा खाँदै चित्त बुझ्दैन, मेरो छोरी लगेर कसरी पाल्छ? स्कुलको फी त 50,000 आउने ठाउँमा ल्याएर 10,000 दिन्छ, लगेर थपेर 22,000 पुऱ्याएर आधी पैसा दिएर आएको मैले। त्यस्तालाई छोरी लगेर बिचल्ली बनाएको हेर्न मन छ र? छैन नि। मेरो छोरी नै जाँदैन, बाउ आउँदै उसैले भनेको छ त, झुम्मिँदै झुम्मिँदैन। बाउले पनि छोरीलाई गर्ने माया हुनु पर्यो नि, भिडियोमा छोरी भनेर हुन्छ। अनि कुरा सुन है, अर्को कुरा, अनि त्यो भन्न चाहे र मेरो बाउ मेरो मामालाई सोधेर बिहा गरेका थिएनस्, फेरि पनि भन्छु, मेरो बाउ मेरो मामाको नाम नलि, बुझिस्? तेरो बाउ आमाको नाम लिँदाखेरि त हङ्गामा।
उसको आइफोन मैले फुटालेको रहेछ, त्यहाँ पनि फुटाले हो कि नै,
होइन है, त्यो चाहिँ आइफोन चाहिँ त्यही एकचोटि हाने फुटेन, अनि फेरि दुईचोटि हानेर तिन टुक्रा बनाएर।
त्यसले गरेर फोन फुटाएर मलाई हिमेश नेउपाने भन्नेले जात्रै दुःख दियो साथीहरू। दिउँसभरि प्रोग्राममा गएर केटीसँग सुत्न जान्छ होइन, त्यही भएर म चाहिँ यसलाई चाहिँ छोड्दिनँ। यसले मलाई हत गरौँ। म आज यससँग
मम्मी।
हजुर
बाबा।
हेर्नु, यस्तरी फुल लिएर आयो हेर्नु, सब खिचेर राख्नुपर्छ। यसले मलाई हत गर्यो। यो रक्सी खान्छ, यो केही होइन, यसलाई रक्सी खाने पैसा हुन्छ भने यसको सिरक बनाउने यसलाई पैसा आउँदैन। हेर्नु यहाँ बोतल है, अनि हेर्नु ऊ त्यहाँ हेर्नु, ऊ सब सिप्पे थियो त्यहाँ हेर्नु बोतल, त्यो चप्पल हटाएको नि, हेर्नु क्यानका बोतलहरू कसरी राख्छ। यो बिरामी हो, यो बिरामी हो, अनि कुट्छ यसरी। हेर्नु यहाँ फेरि, यहाँ हेर्नु यहाँ, ए सुम्ला आगोले पोल्या जस्तो गरी कुट्छ है। हेर्नु यसले राम्रो गरे म यहाँ आउँछु, ए यसरी कुट्छ है। हेर्नु यस्तरी फुल लिएर आयो हेर्नु।
जस्ट भयो नि त, गाली त गर्यौ नि त सक्दो होइन, मनभरिको गर्यौ नि त, भइगयो त त्यति भए। अब ऊ पनि त थान्को लाग्यो नि त।
के भयो भनेको?
मैले त्यस्ता शब्दहरू, नराम्रा शब्दहरू नबोल्नु, शरीरका अङ्गका कुराहरू नगर्ने, किन गर्ने र? किनकि अस्ति उसले गाली गरेको एक दुईवटा भिडियो मलाई मेन्सन गरेको थियो कि तिमीलाई गाली गरेको, अनि त्यो हुँदाखेरि चाहिँ तिमीले पनि त फर्काउँथ्यो, देखिराखेको छु नि त गाली गरेको अस्ति अरूलाई, अनि किन नगर्ने त ब्याक? अब यति भएपछि ऊ पनि त शान्त भयो नि त, चुप्प लाग्यो नि त।
अनि मलाई त मान्छे के भन्छ, मलाई छाडाकेटी भन्दैन यस्तो बोल्न मान्छे
कसले भन्छ?
सबैले दुनियाँले भन्छ नि।
एक दुई दिन भन्छन् ऋतु, एक दुई दिन पछाडि मान्छे राम्रो हुन्छ, हरेक मान्छेहरू परिवर्तन हुन्छन्। पास्ट भनेको पास्ट हो, मान्छेले बिस्तारै बिर्सिँदै जान्छन्, तर भविष्यमा गएर ती कुराहरू चाहिँ दोहोऱ्याउनु हुँदैन, ती कुराहरू चाहिँ गर्नु हुँदैन। बितेका कुराहरू सिद्धिए नि, हिजो अस्तिका कुराहरू सिद्धिए नि, अगाडि पो परिवर्तन हुँदै जानु पर्यो। फेरि पछाडि गएर चाहिँ अलिकति अगाडि बढे पछाडि त्यस्ता कुराहरू दोहोऱ्यायो भने फेरि ती कुराहरू कोट्याउँछन् मान्छेहरूले। ती कुराहरू छोड्ने, ती कुराहरूमा नआस्ने, अगाडि बितेका कुराहरूमा कसैले जिस्कायो भने मेरो त्यो पास्ट थियो, अब त्यो कुराहरू चाहिँ नगरिदिनु, म अर्कै बाटो आइसकिसकेँ भनेर अर्को बाटो जाने हो नि भन्नुपर्छ। आफूले एक्सप्लेन पनि गर्नुपर्छ होइन, आफूले एक्सप्रेस पनि गर्नुपर्छ। मैले चाहिँ ती कुराहरू छोडिसकेको छु होइन, त्यो त्यस्तै अवस्था थियो, त्यही समय थियो, म सानो थिएँ उमेरको, मेरो बोली त्यस्तै थियो, मेरो व्यवहारहरू त्यस्तै थियो होइन। त्यसरी भनेर अगाडि बढ्ने हो नि त अगाडि जाँदाखेरि होइन। एक एकजना मान्छेहरू त निस्किन्छन् निस्किन्छन् यो संसारमा गाली गर्नलाई, उ गर्नलाई, जति नै राम्रो गर्दा पनि भन्छ नै भन्छन्। मैले अहिलेसम्म गाली गरेको छुइनँ कसैलाई पनि, गाली खाएकै मात्र छु, त्यही पनि मलाई जे पाए त्यही भन्दै गाली गर्न आयो, आइराख्छन् मान्छेहरू। अब के गर्ने त होइन, आउने आउँदै गर्छन्, जाने जाँदै गर्छन्। तर त्यसमा पनि राम्रा मान्छेहरू छन् नि त, ती मान्छेहरूलाई फ्रेन्ड्स बनाउने, राख्ने फ्रेन्ड्समा होइन, साथी बनाउने, त्यस्ता मान्छेहरूलाई राम्रा राम्रा छानेर बनाउने नि।
जस्तै म पनि एउटा कलाकारको क्षेत्रको मान्छे होइन, जस्तै मैले अब यस्तो गाली गरेपछि उसले मलाई गाली गरेर म पनि गाली फर्काएँ। अब यो भिडियो सबैले हाल्दैन गरेपछि धेरै पनि मलाई मान्छे के भन्छ, यो केटी यस्तो रहेछ, यसलाई हामी लिनु हुँदैन भन्छ नि त मान्छेले, भन्दैनन्? अनि कस्तो मेरो बेइज्जत हुँदैन यो फिल्ममा चाहिँ?
होइन, अब त्यो चाहिँ म जान्दिनँ होइन।
मान्छे के सोच्छ?
अब के हुन्छ फिल्म लाइनमा, जस्तो झगडा गर्ने मान्छेलाई लिन्छन् लिँदैनन्, बाज्ने मान्छेलाई लिन्छन् लिँदैनन्। म चाहिँ त्यो क्षेत्रको मान्छे पर्दिनँ, त्यो चाहिँ तिमी जान्दछौ मभन्दा ज्यादा चाहिँ होइन। अब तिमीले भनेपछि त्यो पनि होला, अलिक कुरा गर्दैन नि त उसले पनि।
न त्यो मान्छे दुनियाँलाई गाली गर्दै हिँड्ने गर्ने थियो, कसम नेपाल आए थाहा पनि त्यसलाई म सिधै काटिदिन्छु पनि मैले त्यसलाई फेरि कसम भनेको त्यही मलाई चिनेको छ नि राम्रोसँग देख्छ मलाई।
अनि तिमीले पनि सत्य गाली गर्यौ नि त, अनि तिमीले आमादेखि लिएर बुवाकोदेखि लिएर तिमीले पनि त गर्यौ नि, उसले पनि तिमीलाई गर्यो, तिमीले त झन् आमा बुवादेखि लिएर गर्यौ त, बराबर भयो त। अनि तिमीले गाली नगरी चुप्पा लगाएर सुनेको थियौ भने कुरा अलग हुन्थ्यो, तर फर्काउन त तिमीले पनि त फर्कायौ नि त।
लास्ट टाउको दुख्यो यस्तो यहाँ मेरो यस्तो यहाँ दुख्छ कि तल साइड साइडमा।
अनि त्यस्तो हुन्छ नि त, अब गाली गरे पछाडि गाली फर्काएपछि त बराबर भइहाल्छ नि दुईजनाकै होइन, बराबर लेभलमा आइगयो नि, अब कुरा मिलिगयो, त्यस्तो छ होइन। अब नरिसाउ, त्यस्तै हो। अब यस्ता आइराख्छन् मान्छे। अस्ति मेरामा पनि आएका थिए, गए होइन, एक दुई दिन डिस्टर्ब गर मलाई, एक दुई दिन टिकटक लाइभमा होइन आए गए, तर जीवन भनेको चलिरहेको छ, अगाडि बढिराख्नुपर्छ। कुरा गर्छन् मान्छेले, नराम्रो भन्छन् होइन, तर छोड्नु चाहिँ हुँदैन। आफूले जुन गरिरहेको छ नि, आफूले आफूलाई पुस गर्नुपर्छ, धकेल्नुपर्छ। म अझै जान्छु अर्को लेभलमा, अर्को लेभलमा। आफूले आफूलाई राम्रो बनाउँदै लाने हो नि त प्रत्येक दिन। सधैँभरि एकै नासको हुँदैन जिन्दगी है, माथि तल अप्स एन्ड डाउन हुन्छ। मान्छेको पास्ट विगतका कुराहरू हुन सक्छन् होइन, भविष्यमा मान्छेहरू कस्तो कस्तो हुन्छन् परिवर्तन भएर, अनि साधु सन्त हुन्छन्, धेरै कहानीहरू छन् नि त्यस्तो। अङ्गुलीमालको कहानी सबैभन्दा प्रचलित छ गौतम बुद्धको पालादेखिको। अनि
यस्तो हो क्या नरेश होइन, मेरो पनि घरमा दिदी भाइ आमा बुवा छन्, दाइ भाइ छन्। जस्तो मैले यस्तो बोल्दाखेरि मलाई चाहिँ दाइ नराम्रो भन्छन् होइन, के बोल्छु भने मेरो दाइ भाइ पनि हुन्छ नि त, मान्छेले गाउँ मान्छेले कुरा काट्छन्, ए तेरो छोरो छाडा भएर चाहिँ मान्छे सबै नराम्रो भन्छ नि त। अनि मेरो मम्मी बाबुलाई कस्तो होला भन्नुहोस् त कुरा सुन्दाखेरि, तेरो मान्छे त्यस्तो मुख छाड्ने हो त?
अब सुन्न त सोसियल मिडिया भएको हरेक कुराहरू सुनिहाल्नुहुन्छ के, जस्तै मम्मी बाबाले सबै कुरा सुन्नुहुन्छ, जस्तै इन्टरभ्यूमा दिएको कुराहरू, इन्टरभ्यूमा तिमीले बोलेका कुराहरू, म्युजिक भिडियोको कुराहरू, अरूले चलाएका हल्लाहरू, अफवाहहरू, अनि अरूले आफ्नो भ्युज कमाउनका लागि बनाएका कुराहरू हुँदैन, टपिक्स आएको होइन नि त। उनीहरूले भ्युज कमाउनका लागि, उनीहरूले पैसा कमाउनका लागि ती कुराहरू बनाएका हुन्, ती कुरा पनि त सुन्छन् नि। तर हो कि होइन आफ्नो आमा बुवालाई थाहा हुन्छ नि त, मेरो छोरा कस्तो छ, मेरो छोरी कस्तो छ भनेर ट्रस्ट गर्ने त सबैभन्दा परिवारको मान्छेको कुरा हो नि त। आफ्नो बुवा आमाले त छोरीलाई त ट्रस्ट 100मा 100% गरिहाल्नुहुन्छ, जसले जेसुकै भनोस्, अरूले गरून् कि नगरून् न, आफ्नो मान्छेले गरिदियो र आफ्नो परिवारको मान्छेले गरिदियो भने दुनियाँ त भाडमै जाए होइन, दुनियाँको त कुरै गर्नु हुँदैन।